दर्शकवृन्द, पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्रमा सुरक्षा अवस्था गम्भीर बनेपछि स्थानीय प्रशासनले आज बिहानैदेखि अनिश्चितकालीन कफ्र्यु आदेश जारी गरेको छ। यसै विषयमा थप जानकारी गराउनको लागि वीरगञ्जबाट हाम्रो खबरदाता अर्जुन गुप्ता प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अर्जुन, अहिले वीरगञ्जको पछिल्लो अवस्था के छ, हामीलाई जानकारी गराउनुहोस्।
शान्तिजी, हिजो बेलुका 6:30 बजेदेखि जुन दुई समुदायको विवाद चर्केको थियो वीरगञ्जमा, वीरगञ्जको श्रीपुर वडा नम्बर 11मा, त्यसको यथार्थ भनेको दुई समुदायको झगडा होइन, त्यो एउटा बाइक पार्किङ गर्ने कुरामा मात्रै त्यो विवाद भएको र यसलाई अर्को मोड दिएको स्थानीयवासीहरूको भनाइअनुसार हामीले अहिलेसम्म जानकारी पाइरहेका छौँ। र हिजो राति ढुङ्गामुढा पनि दुई समुदाय बीच चल्यो र पछितिर नेपाली सेनाले गर्दा माहौल शान्त गरियो र आज बिहान 9 बजेको समयमा फेरि एक्कासी ढुङ्गामुढा, दुईतर्फी ढुङ्गामुढा प्रहार हुँदा जिल्ला प्रशासन कार्यालय पर्साबाट भोला दाहालज्यूको नेतृत्वमा कफ्र्यु आदेश जारी गरिएको छ। अनिश्चितकालीन कफ्र्यु आदेश आज जारी गरिएको छ। शान्तिजी,
अब दुई समुदायबीच जुन झडप भयो भन्नुभएको छ, झडपमा चाहिँ घाइतेहरू भएका छन् कि छैनन्, घाइतेहरूको अवस्था के छ, के जानकारी छ तपाईँलाई यो विषयमा?
घाइते भनेको 3 देखि 4 जना घाइते हुनुहुन्छ र त्यो पनि ढुङ्गामुढा हुँदाखेरि ढुङ्गाले लागेर उहाँहरूको टाउकोमा चोट लागेको छ र कतिपय प्रशासनले शान्त गर्न निमित्त लखड्दा उहाँहरू लडेर कतिको खुट्टा पनि छिलिएको छ र बढीभन्दा बढी 3 देखि 4 जनाको टाउको फुटेको हालसम्म यो जानकारी हामीले प्राप्त गरेका छौँ।
कफ्र्यु चाहिँ कुन कुन क्षेत्रमा विशेष गरेर लगाइएको छ, यो विषयमा पनि हामीलाई केही जानकारी गराउनुहोस् न।
वीरगञ्जको मुख्य नाका, भारतबाट प्रवेश गर्ने मुख्य नाका शङ्कराचार्य गेटदेखि लिएर बाइपास रोड हुँदै गण्डक चोक र यता श्री सरिसवा खोलासम्म भनेपछि यो 4 किल्ला गरेर वीरगञ्ज नाकालाई शान्त बनाउन निमित्त जिल्ला प्रशासन कार्यालयका प्रमुख भोला दाहालले आज यो कफ्र्यु आदेश जारी गर्नुभएको छ। शान्तिजी,
प्रशासनले चाहिँ कफ्र्यु कति समयसम्म लागू गर्ने जनाएको छ र कफ्र्यु लागू भएसँगै त्यहाँको जनजीवनमा कतिको प्रभाव पारेको छ?
कफ्र्यु अहिले भन्न सकिन्न कहिलेसम्म हुन्छ, किनभने अहिले हाल सुरक्षा समिति पर्साका र नेपाली सेना, जिल्ला प्रहरी कार्यालय पर्सा, जिल्ला प्रशासन कार्यालय पर्सा, हिन्दू समुदायका अगुवा, मुस्लिम समुदायका अगुवा, त्यसै गरी विभिन्न पार्टी दलका अगुवा नेता प्रतिनिधिहरू अहिले जिल्ला प्रशासन कार्यालयमा अहिले बैठक अहिले चलिरहेको छ र अहिले के निष्कर्ष आउँछ त्यसपछि नै हामी केही भन्न सक्छौँ कफ्र्यु खुल्छ कि खुल्दैन। र जनजीवनको कुरा भनेपछि आज चुनावी माहौलमा यो कफ्र्यु लाग्दा थुप्रै उम्मेदवारहरू घर दैलो गर्न पाइरहेका छैनन् र विवाह व्रतहरू पनि थुप्रै अहिले वीरगञ्जमा छन्, तर उहाँहरूलाई धेरै अहिले अप्ठ्यारो भइरहेको छ। बाटोमा हिलडुल गर्न पनि प्रशासनले कडा रोक लगाएका छन्।
पक्कै पनि तपाईँले भनेअनुसार चुनावी गतिविधि, चुनाव नजिकै गर्दा उम्मेद्वारहरू जुन घर दैलो कार्यक्रममा सहभागी हुनलाई जुन प्रभाव पारिरहेको छ र राजनीतिक दल वा स्थानीय नेतृत्वले चाहिँ यो घटनाबारे के भनेको छ, तपाईँको यो विषयमा कोहीसँग कुराकानी भएको छ?
विभिन्न राजनीतिक दलसँग हाम्रो कुरा भएको हो र विभिन्न राजनीतिक दलका नेताहरूले पनि उम्मेदवारहरूले पनि एउटा मात्रै उहाँहरूको भनाइ के आइरहेको छ भनेपछि यो कुनै जातीय विवाद होइन, यो आपसी रिसिभीलाई जातीय विवादको मोड दिएको हो र हालै केही दिन अगाडि पनि गौरमा अहिले विवाद चलिरहेको छ। त्यसैलाई वीरगञ्जमा पनि त्यसलाई मोड्नलाई, चुनाव पिछोल्नलाई सायद यो षड्यन्त्र कसैले न कसैले गरिरहेको हामीले जानकारी पाइरहेका छौँ।
हस, जानकारीको लागि धन्यवाद अर्जुन। दर्शकवृन्द, बाइक पार्किङको विषयलाई लिएर दुई समुदायबीच हिजो झडप हुँदा आज बिहानैदेखि वीरगञ्जको पर्सामा प्रशासनले कफ्र्यु आदेश जारी गरेको छ र यसै विषयमा केन्द्रित रहेर खबरदाता अर्जुन गुप्ताले हामीलाई त्यहाँको खबर अद्यावधिक गराइरहनु भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र IPTV भनेकै web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङबाट त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा 19 जनाको मृत्यु। गृहद्वारा छानबिन समिति गठन। सुरक्षा अवस्था गम्भीर बनेपछि वीरगञ्ज महानगर क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश, आवत जावत र भेला हुन प्रतिबन्ध। सिन्धुली मरिन स्थित मासु प्रशोधन केन्द्र स्थलमा चिनिया कामदार र स्थानीय बीच झडप, 2 चिनिया सहित 7 जना घाइते। प्रमुख दल तथा स्वतन्त्र उम्मेद्वार आफ्नो पक्षमा मत पार्न घर दैलो र सभामा व्यस्त। बालेनले गरे बाचापत्र सार्वजनिक।
आउने नै मौका पाउनुभएकोले चाहिँ र यहाँ 8 नम्बर क्षेत्रको सबै जनताहरूको भाव।
र रुस विरुद्ध युक्रेन पुनः युद्धमा होमिने राष्ट्रपति जेलेन्स्कीको भनाई, कुनै पनि हालतमा नझुक्ने प्रतिबद्धता। अब बाँकी खबर।